हेलो गाइस, अहिले चाहिँ म यहाँ पारोमा आइछ है। अन्त म चाहिँ हिजै आएको क्या पारोबाट। म चाहिँ हिजै आएको होइन, तर हिजो के भन्छ भन्दाखेरि अलिकति मैले यो फोनहरू चार्ज गर्नु, फोन भन्नु मतलब यो क्यामेराको माइक चाहिँ चार्ज गर्नु बिर्सेछ क्या। सो त्यो हुनाले गर्दा मैले गरिनँ होइन। सो आज फर्किँदाखेरि चाहिँ म भिडियो रेकर्ड गर्दै जाने भनेर भ्लग बनाउनु पऱ्यो भनेर सोचेको होइन। सो यस्तो छ, अहिले चाहिँ वेदर पनि एकदम पानी पर्ला जस्तो भइरहेको छ। सो अन्त म र एकजना साथी छ होइन, मेरो साथी चाहिँ मोजा किन्नु गएको होला, सक्स। सो त्यही हो, अब यहाँबाट चाहिँ पारो टाउनबाट चाहिँ हामी निस्केर पुनाखातर्फ जाने होइन। अलिक तल पुगेर चाहिँ, के भन्छ भन्दाखेरि अलिक तल पुगेर चाहिँ बाइकहरू धोएर हो, बाइक पनि एकदम मैला भइरहेको छ क्या। सो त्यो भएर अब चाहिँ निस्केर हामी जाने है त। सो उसलाई पर्खिन्छ, त्यहाँदेखि चाहिँ जान्छ है त। बाइक चाहिँ यहाँ यस्तो भइरहेको छ क्या हालत, म तपाईँहरूलाई देखाउँछु ल। त्यो देख्न सक्नुहुन्छ यो बाइकको हालत चाहिँ एकदम मैला छ क्या। यत्तिकै त देख्दैन छ, तर यहाँ क्लोज गरेर देख्यो हेऱ्यो भने पुरै मैला छ क्या यतातिर। सो यसलाई धुनुपर्ने हुन्छ क्या। सो अन्त यता चाहिँ यस्तो छ हो। अब यहाँबाट चाहिँ निस्किन्छ है त हामी। अब चाहिँ हामी निस्केको है त पारोबाट। यहाँ राउन्ड अबाउटबाट चाहिँ घुमेर होइन टक्कसँगले जानुपर्ने हुन्छ नि त। यो लगाएको थिएँ कि पुरा गरम पो भयो भाइजर। यो पारो टाउन मैले कतिचोटि देखाइसकेँ है तपाईँहरूलाई, वाक्कै भइसक्यो होला यो हेर्दा हेर्दा पनि। सो यहाँबाट चाहिँ यस्तो टर्न गर्नुपर्ने हुन्छ है त। म चाहिँ यहाँबाट चाहिँ यता टर्न गरेर चाहिँ यस्तोसँग जानु पऱ्यो। अब चाहिँ हामी पारो टाउनबाट निस्किसकेको होइन। आज चाहिँ सन्डे, अन्त के गर्दै हो? जल्दी चलो न, जल्दी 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 जल्दी। अन्त यी बमजन मोटो भ्लग। यहाँ तेल पनि दुई बार मात्रै छ हो, तल गएर लाउनु पर्ने छ। अन्त तल गएर फुल ट्याङ्क गरेर चाहिँ त्यो बाइकहरू धोएर होइन मजाले लानुपर्छ क्या। यहाँ चाहिँ ऊ भुटनिस ड्रेस लगाएर इन्डियनहरू यसरी छ है त। सरर लाग्नुपर्छ अब चाहिँ। सो अन्त अहिले चाहिँ हामी यो ब्रिजमा आइपुगिसकेको छ है त। एक भाइले चाहिँ माथि भ्यू पोइन्टमा जाने भनिरहेको छ, हेरौँ अब अहिले भ्यायो भने त गइहाल्छु नि त, केही छैन होइन। यहीँ त हो भ्यू पोइन्ट त, टाढो छैन हो। यो चाहिँ पारो एयरपोर्ट, तपाईँहरूलाई मैले अस्ति पनि भनिसकेको होइन यो भ्लग, अस्तिको भ्लगमा पनि। ए, पारो एयरपोर्ट हो। त्यो अन्त बाइक धोइदिनु पऱ्यो भनेको त खै त छैन त हौ। सो अन्त अहिले म चाहिँ यहाँनिर बन्देमा यहाँ बल्ल बल्ल एउटा बाइक धुने पाएँ क्या। अन्त यहाँ चाहिँ बाइक धोइरहेको छ पछाडि चाहिँ हो, यसरी बाइक धुँदैछ हो हेर। अब यो धोइसक्यो, म तपाईँहरूलाई देखाउँछु ल कतिको टल्किँदो रहेछ भनेर। यहाँनिर चाहिँ बाइक धुँदैछ है यहाँ बन्दे। सो अहिले चाहिँ हामी यहाँनिर के भन्छ बाइकहरू क्लिन गरिसक्यो, चेन लिपहरू पनि हालिसक्यो। अब चाहिँ यहाँबाट यहाँ पारो बन्देबाट चाहिँ निस्किन्छ है त। अब चाहिँ यहाँ तल गएर चाहिँ हामी तेल लगाउँछौँ है त। अब यहाँनिर चाहिँ है तेल लगाउनु पर्ने हामी, यहाँनिर टक्कसँगले तेल लगाएर चाहिँ होइन जानुपर्ने हुन्छ नि त। सो अन्त अहिले चाहिँ हामीले यहाँनिर मैले कति 770को तेल लगाएँ त, 7 लिटर, 7.01 लिटर पस्यो अहिले चाहिँ। सो अब चाहिँ हामी यहाँबाट चाहिँ निस्केर जान्छौँ है त। आम्मामा, अगाडि त दामी देखेको छ क्या गाइस, साँच्चै भन्नुपर्दाखेरि। हेर्नुहोस् न बाटो त, बाटो होइन जग्गा चाहिँ, यताको सेटलमेन्टहरू चाहिँ यस्तो बाइक कुदाउनु पाउँदा त मजै आउँछ नि त होइन। सो आज चाहिँ डेट कति? 14। आज चाहिँ डेट 14, कति 14 हो कि 15, मलाई एक्ज्याक्टली याद भएन। सो अन्त अहिले चाहिँ यहाँनिर टाइम चाहिँ 3 भइसकेको अवस्था होइन। हामी चाहिँ अहिले साबा हल्का काटिँदैछ है त, काटिँदैछ भन्दा पनि त्यही साबामै छ। सो अन्त भ्यू चाहिँ दामी छ क्या यताबाट। पारो त अभियसली राम्रै छ होइन। यहाँबाट हामी यहाँबाट चाहिँ थिम्पूदेखि पुनाखा कतिमा पुग्दो रहेछ हेरौँ अब। तर हामी बिस्तारै जाने गरेर सोचेको छ होइन। बाटोतिर भिडियोहरू के केहरू हुन्छ क्याप्चर गर्दै हो। अब भ्लग बनाउनु त भ्लग बनाएर हिँड्यो भने त छिटो कहिले पनि पुगिँदैन साँच्ची भन्नुपर्दा फेरि। अब घरि के निस्किन्छ त्यसलाई पनि आफूलाई मन परेको चिज सुट गर्नुपर्ने होइन। सो तपाईँहरूलाई देखाउनु छ सो होइन। अनि आशा गर्दछ म त्यो तपाईँले हेर्छ पनि होला भनेर होइन। अन्त अहिले चाहिँ हामी फाइनली सुजुङ पुगिसकेको अवस्था है त। अन्त यहाँबाट चाहिँ त लेफ्ट जानु पऱ्यो क्या हामी होइन। लेफ्टमा गएर चाहिँ अन्त यहाँनिर हेर्नुहोस् त इन्डियनहरू र भिडियो सुटहरू के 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 गरिरहेको छ। सो भिडियो सुट गर्नुहोस् है त हाम्रो है कसो गरेको होइन। सो अन्त अस्ति चाहिँ मलाई कहाँनिर फाइन लगाएको भन्दा म तपाईँलाई देखाउँछु ल। यहाँ चाहिँ रोड अलिक स्ट्रेट छ नि त नि। सो त्यो हुनुले गर्दाखेरि यहाँनिर चेकिङ बसेको रहेछ क्या यिनीहरू हिजो क्या। कहाँ हो भन्दा एक्ज्याक्टली उयो साइनबोर्डमा लुकेको रहेछ है त। यो साइनबोर्डमा चाहिँ यतापट्टिबाट चाहिँ उयो गरेको रहेछ, माथिको चाहिँ उयो गरेको रहेछ नि त त्यो स्ट्रिटमा। सो 1750 तर अनलाइनमा देखाएकै छैन क्या, अनलाइनमा पन्चै गरेन कि के हो, तर केही छैन, घरिघरि त्यस्तै हुन्छ नि त होइन। सो अहिले चाहिँ अन्त हामी यहाँ के भन्छ खसुटाबाट निस्केको अवस्था है त। अब चाहिँ यहाँबाट थिम्पू पुग्नु धेरै छैन है त हामीलाई, अब त पुग्नै पुग्नै लागेको अवस्था होइन। अन्त देख्न सक्नुहुन्छ यताको नजारा चाहिँ। अब यहाँदेखि चाहिँ बाबेसर त मात्रै 2 किलोमिटर छ होइन, 2 किलोमिटर। अब चाहिँ हामी welcome gate पनि काटेर चाहिँ यहाँ बाबेसर जिरोमा पुगेको अवस्था भनौँ न। पुगी चाहिँ हालेको छैन, यहीँ अगाडि हो। पुग्यो है अहिले चाहिँ बाबेसर जिरो। के गर्छ हौ छ्या, एटलिस्ट होइन। सो अहिले चाहिँ हामी बाबेसर जिरो पुग्यो है त। अब चाहिँ थिम्पू एन्टर गरेको अवस्था हो। पुरा आँखा पोल्यो कि मेरो त केले हो। अब चाहिँ यहाँबाट हामी डाइरेक्ट निस्किन्छौँ है त गाइस। सो अन्त अहिले चाहिँ हामी यहाँनिर सिम्तोखा भ्यू पोइन्टमा कफी खाँदैछ है त, कफी। सो अन्त यताको ब्याकग्राउन्ड चाहिँ देखाउँछ नि, यहाँ हेर्नुहोस् न केसहरू के भइसकेको छ बाइकमा। सो अन्त यताबाट चाहिँ सिम्तोखा जोङ अरे, त्यहाँदेखि बुद्ध पोइन्टहरू सबै देखाउँछ है तपाईँहरूले। सो अन्त यो अगाडि देख्ने चाहिँ सिम्तोखा जोङ है, अलिकति जुम पनि गर्नु पर्ने रहेछ है त। बुद्ध पोइन्ट चाहिँ ऊ पर अलिकति देख्दैछ, म तपाईँहरूलाई अलिकति देखाउँछु ल। यो चाहिँ है बुद्ध पोइन्ट, बुद्ध पोइन्ट यहाँबाट मजाले देखिँदैछ। सो अन्त यस्तो छ यहाँको चाहिँ वेदर चाहिँ यस्तो छ है त, पानी पर्ला जस्तो। यहाँ चाहिँ कफी हल्का खाँदैछ। सो बाइक त्यहाँ राखेको छ होइन। सो अब चाहिँ यहाँनिर कफी खाएर हामी निस्किन्छौँ है त गाइस। सो अब चाहिँ हामी यहाँ के भन्छ सिम्तोखा भ्यू पोइन्टबाट चाहिँ निस्केको अवस्था है त। ठिकै दिदी भेनाहरू पनि आयो क्या। सो त्यही हो, अब चाहिँ हामी यहाँ भ्यू पोइन्टबाट निस्किन्छौँ है त। हेर्नुहोस् त गाइस आकाश के भन्नु अब, एकदम पानी पर्ने जस्तो छ। पानी पर्ने होइन, अलिअलि त परिरहेको छ होइन, जहिले पनि पानीले भेट्छ क्या। पानी चाहिँ नपरोस् भन्छ होइन, बाइक अहिले धोएर ल्याएको फेरि हिलो मैलै मैला हुन्छ क्या। सो त्यो हुनाले गर्दा फेरि कफी एउटा खाएँ होइन, अलिकति निकै भुलेँ त्यहाँनिर। सो अन्त अब चाहिँ सरसर जानुपर्ने हुन्छ हो। सो अहिले चाहिँ हामी यहाँनिर माथि के भन्छ अब यहाँनिर फेरि फोनको लाइट आउनै परेछ क्या साइको। आम्मामा। वेदर चाहिँ एकदम चिसो चिसो मौसम छ हो।
यहाँ माथि चेकिङ छ अरे, कल आयो है, थाहा भयो। खानु भयो चेकिङ। सो यहाँ चाहिँ चेकिङ चलिरहेको रहेछ है त। पक्रेछ अब, साह्रो छ बाइकहरूले त साह्रो पार्छ क्या। हिजो मात्रै पक्रेको क्या। यो बाटोमा चाहिँ के भन्नु अब, चेकिङ चाहिँ कडाइ हुने क्या, चेकिङमाथि चेकिङ होइन। बाटोमा बिस्तारै कुदेको बेस्ट रहेछ। सो अन्त अहिले चाहिँ हामी फाइनली यहाँ होङचु आइपुगिसकेको छ है। अब चाहिँ चिसो चिसो हुँदैछ क्या। आज चाहिँ चेकिङ टन्नै रहेछ होइन, स्पेसली सन्डेतिर बेसी नै चेकिङ बस्दो रहेछ क्या। माथि भेनाहरू चाहिँ यहाँ माथि पर्खिरहेको छ भन्दै थियो, यो होङचुमा रहेछ त्यहीँ माथि। गेलुङहरू हेर्नुहोस् त। अस्ति चाहिँ यो यहाँनिर बनाउँदै थियो, अहिले त बनाइसकेको छ है रोड। एकछिन बसौँ। सो अहिले चाहिँ हामी यहाँ होङचुबाट निस्किएको है त। र अन्त हामी चाहिँ हिँड्दै गर्ने भन्यो हो। यहाँ पानी पनि पर्ने हुन्छ। अहिले चाहिँ तेल एक बार खाएको देखाउँदैछ। सो कस्तो हुने हो हेरौँ। छु छु छु, पानी त पर्ने रहेछ, मलाई थाहा भयो होइन। दोचुलामा हामी डे टाइम अँध्यारो हुँदा पुग्छ कि, तर अँध्यारो हुँदैन। अहिले टाइम कति भएछ हेरौँ ल। अहिले टाइम भन्नुपर्दाखेरि चाहिँ 4:56 भएछ। 7मा त रात पर्छ होइन, छ टाइम। मेरो फग लाइट बिग्रेछ क्या, अस्ति मात्रै लगाएको होइन। यो फग लाइट चाहिँ अब त्यो लगाएपछि अलिक राम्रै खाले लगाउनु रहेछ है। राम्रो भन्दा पनि राम्रै लगाएको थिएँ कि मैले, 3000 कतितिर लगाएको। अब त्यतिको त राम्रो हुनु पऱ्यो नि होइन, तर छैन रहेछ। पानी त आउनु थाल्यो। पानी आयो भने त मेरो भ्लग बनाइ हुँदैन नि फेरि। क्यामेरा त वाटरप्रुफ हो, तर माइक होइन क्या। हो, त्यो हुनुले गर्दाखेरि भिडियो मात्रै बनाएर फेरि अडियो छैन भने त बोरिङ हुन्छ। बरु पानी स्टप गरेर चाहिँ बनायो भने चाहिँ ठिक होला होइन। आज 12,000 किलोमिटरको हुँदैछ है मेरो बाइकको। मेरो बाइकको 12,000 किलोमिटर चाहिँ कम्प्लिट हुने रहेछ है गाइस। अब डाइरेक्ट दोचुलामा भेटौँ है त गाइस। दोचुलामा पानी पर्दैछ कि, माइक भिज्छ होला है। अन्त अहिले चाहिँ फाइनली हामी दोचुला आइपुगिसकेको छ है। दोचुलाको नजारा म देखाउँछु ल तपाईँहरूलाई। के भन्नु अब है, एकदम फगी फगी सजना भनेर चाहिँ यहाँ बनाउनु पर्ने जस्तो छ होइन। अच्छा छु, चिसो चिसो भयो क्या। यहाँनिर यस्तो पार्क गरौँ है त। सो हिजो चाहिँ मैले भिडियो, हिजोको भ्लग चाहिँ मैले आज मात्रै हाल्दैछु हो। हिजोको भ्लग चाहिँ मैले कम्प्लिट गर्न सकिनँ, किनकि पानी पर्नुले गर्दाखेरि दोचुलासम्म मात्रै बनाएँ होइन। सो त्यहीँसम्म मात्रै बनाएँ। अन्त तपाईँहरूलाई मन पऱ्यो भने ओमदार मोटो भ्लगलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ सबै गर्नु पऱ्यो है त। सबैको सपोर्ट चाहिँ एकदम जरुरी छ भन्छु है त। सो त्यही हो, अब नेक्स्ट भ्लगमा भेटौँ। Bye bye.